हजुर, त्यो स्टिकर टालेको थिएँ। अब यस्तो बिस्तारै हल्का पखाल्ने होला नि त, गराउनु पर्यो। अहिले चाहिँ दाइले बोलाएर जान लाग्यो राइडमा चाहिँ होइन, मेरो राइड परेको होइन, दाइले बोलाउनु भयो अनि चल्दिन ल यो यहाँबाट रहेछ है। ए सँगसँगै होइन? हजुर, कतातिर? डिप?
नयाँ बजार त्यो महेन्द्र पुलपट्टि हो कि?
ए ल ल, हजुरलाई थाहा होला नि है? थाहा अन्त हजुरले भनिदिनु भइहाल्यो नि। हामी महेन्द्र पुलै पुग्न पर्छ।
पर्दैन, त्यो नयाँ बजारको त्यो बाक्लो पुल छ है।
अहिले बनाएको पुल? हँ?
त्यो पहेँलो पुल छ नि। ए, त्यता हो।
ए ल ल ल। यताबाट जानु पर्यो है। यस्तो जाम पर्नु भनेर त। यता माथि? ए यता। माथि सिधै हो। कति भयो? 150 दिनु। अय्यो, यताबाट जाने बाटो छ कि छैन फेरि अब? म यो बाटो फर्स्ट टाइम आएको कि, त्यही भएर थाहै नभएर। अब फेरि अब तलबाट गयो भने जाममा परिन्छ होइन। अब फेरि घुमेरै जाम, अब चिप्लेढुङ्गा घुमेर महेन्द्र पुल घुमेर है जानुपर्ने हुन्छ। यो मेरो क्यामेराको भ्लग गर्ने फोन र यो फोन ठोकेको ठोकै भयो कि गाइज। स्कुटरको नजिक भयो जस्तो है, यो होल्डरले भएन कि के भएन है। यसो हेर्ने बेलामा यताउता हेर्ने बेलामा ठोकिने के, अलि रिस्क। पोखरामा फेरि वहाँ काठमाडौँमा जस्तो बोल्ने केटीहरू नै पाइन्न कि, मान्छेहरू नै पाइँदैन कि। वहाँ काठमाडौँको केटाहरूको भ्लग हेर्दा पनि आहा, कस्तो कमेडी लाग्छ। अब यहाँ त्यस्तो हुँदै हुँदैन। भ्लग भिडियो त कन्टिन्यू भइरहेको अरे गोप्रो जसरी फोनमा पनि है। अब मान्छेले बाटो काट्ने बेला पनि थाहै नहुने कि कस्तो बाटो काट्यो भनेर। अब जेब्रा क्रसिङबाट काट्यो कि काटेको छैन थाहै नहुने, अब कलरै छैन बाटोमा होइन, थाहै नहुने। अब यो जेब्रा क्रसिङ हो, यहाँ छँदै छैन, रङै छैन, यो त केही देखिन्न होइन। यो चाहिँ यो ट्राफिकले हेर्ने हो कि कसले हेर्ने हो यो चाहिँ? सबै सरकारी कर्मचारीहरू यो हाम्रो काम होइन भनेर बस्न त भएन नि त। काहीँ पनि गतिलो सिस्टम छैन, न काठमाडौँमा छ, न चितवनमा छ, न बुटवलमा छ, न पोखरामा छ, न काहीँ छैन। हजुर, त्यो 39 को भाइलाई भनिदिनु नि त। ल ल। Sorry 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 bro. ए धन्दै त्यहाँ हेर्दै नहेरिकन सरी भन्नु नै ठुलो कुरो हो नि। फेरि त्यहाँ न्यु खोजेको फेरि पिटा खान्थ्यो मायाबाट, साँच्चै भनेको। फेरि मेरो रिस पनि कडा छ फेरि होइन। अब एउटा भाइलाई चाहिँ अब स्कुल पुऱ्याइदिन पर्यो है, दाइले दिएको यो चाहिँ। बाटो बन्द भएर यताबाट जाऊँ। कहिले काहीँ मिस्टेक हुन्छ लाइफमा होइन, अब मिस्टेकबाटै सिक्ने कुरा हो। सधैँ म मात्र सही हुन्छ भन्ने पनि छैन। 9:30 भएछ, ठ्याक्क भाइको स्कुल जाने टाइम भयो।
ए स्कुल र कलेज। ओ ओ ओ ओ ओ बाटो यस्तो छ, भाइ पनि बाहिर आएर बसेको भए हुने हो। ठिकै छ, जान त इजी तरिकाले गयो होइन। ओ ओ ओ म त कहिले आउने मान्छे त्यो थाहै हुन्न क्या। ल भयो। म मेरो फेरि पहिला अलिअलि गर्थेँ, अनि मेरो फेरि कहिले पनि यो रेगुलर भएन के। अनि अब चाहिँ गरिदिउँ भन्ने सोचेको अरे, अब एक दुई दिनपछि फेरि झ्याउलाइहाल्छ फेरि बनाउन। राइडर लाइफ भ्लग छ, अब मन लाग्यो हो क्या अरे, अब मनै अब के हुन्छ के हुन्छ के अहिलेबाट जाम भयो क्या त। ल हुन्छ ल, यो टाउको चिलायो कि एकैछिन टाउको चिलायो मेरो के भयो। ल फेरि अब रेडी भयो अब अर्को राइडको लागि। अब यो राइडको पैसा चाहिँ अब दाइले हो दिने है। अब नानीहरूलाई अब यस्तो छ अब बाटो है सिस्टम। फेरि लेक साइडै होला जाने होइन, बाटोमा फेर पर्ने भने पऱ्यो, परेन भने सिधै लेक साइड। माइकमा पनि अब चार्ज सकिन्छ होला, अब एकैछिन अब टाइम पाइयो भने फेरि चार्ज गर्नुपर्ने हुन्छ माइक है। अस्ति पहिला पहिला त माइकको चार्ज सकिसकेर बन्द भइसकेको छ होइन। म फेरि बोल्दै बसेको लास्टमा गएर भिडियो चेक गरेको त न हावा छ न बोली छ न भिडियो मात्र क्या, अब केही छैन, सुनसान। सायद माइकले काम गरे भन्ने आश छ होइन। अब यस्तो खासै थाहै हुन्न कि अब रेगुलर भ्लग बनायो भने पो बानी पर्छ त होइन। अनि खासै बनाउँदिनँ नि त, अनि त्यहाँबाट बानी नै छैन कि अब कुन टाइममा के हुन्छ भन्ने कुरा थाहै हुँदैन। हल्का टाइमलाई पनि हल्का म्याच गर्न पायो भने चाहिँ अलि राम्रो हुन्थ्यो। म त यो चस्मा माथि सार्दा सार्दा ठिस हुने भयो त गाइज। फोनबाट भ्लग गर्दा चाहिँ हेभी भएर चाहिँ तल झरेको झरेको भयो, अनि नाकको डाँडीमा चाहिँ त्यो चस्माको उसले कोपेको कोपेको भयो कि। गोप्रो भएको ठिक हुन्थ्यो, त्यो अलि सफ्ट हुन्छ नि त। अब गोप्रो नि अब कसैले स्पोन्सर गर्दै मात्र हो, आफ्नो त खुबी छैन किन्नको लागि। अब हामीलाई कसले स्पोन्सर गर्ने हो र होइन, हामीलाई स्पोन्सर त कसले गर्छ र, न स्पोन्सर गर्ने भने त हामी पनि खतरा खतरा भ्लग बनाइन्छ त, ठुलो कुरै होइन कि। योमा कस्तो अल्झ अल्झ गरेको बुढोले। अब चाहिँ यो अफिस टाइममा चाहिँ अब अहिलेको रोड त अब अलिअलि जाम भएको देखिहाल्नु भयो होइन। अब भित्रबाट जानुपर्ने हुन्छ। अब त्यो भित्रबाट चाहिँ हामी चाहिँ अब सधैँ युज गर्ने बाटो नै हो कि, सधैँ भन्नाले अब त्यो डेली रुटिन नै अब यताको बाटो भन्दा यताको बाटो बढी युज गरिन्छ, त्यही भएर यतैको बाटो जान्छ कि है। अस्ति यो सिडिओ कार्यालय यताको यो पोखरा सिडिओ कार्यालय सहित भन्छ यसलाई चाहिँ।